आज सिंगो देशको ध्यान सन्दीप लामिछानेको मुद्दाले आकर्षित गरेको छ। सडकदेखि सञ्जालसम्म सबैजना सन्दीप लामिछानेको मुद्दामा के फैसला गर्छ अर्थात् के समाचार बाहिर आउँछ भनेर सबैजनाले एकदमै आतुर साथ कुरिरहेका छन्। अहिले सन्दीप लामिछानेको मुद्दामा उच्च अदालत पाटनमा बहस सुरु भइसकेको छ। विशेष गरिकन 2 नम्बरको इजलासमा न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीले सुनवाई थालेका हुन् र अहिले उच्च अदालत पाटनभित्र गौशला 26 को तर्फबाट सरकारी वकिलहरूले बहस सुरु गरिरहेका छन् भने सरकारी वकिलको पालो सकिएपछि सन्दीप लामिछानेको टिममा रहेको वकिलहरूले बहस सुरु गर्नेछ र गौशला 26 को 12 जना भन्दा बढी वकिलहरू छन्, निजी र सरकारी गरेर उनीहरू सबैको बहस हुनेछ भने सन्दीप लामिछानेको 6 देखि 7 जना वकिलहरूले बहस गर्नेछन् र यी सबैको बहस सुनिसकेपछि यदि न्यायाधीश द्वयले कुनै पनि किसिमको आदेश नदिएको खण्डमा आज या भोलि नै सन्दीप लामिछानेको मुद्दामा अन्तिम फैसला हुन सक्ने सम्भावना रहेको कुरा अदालत स्रोतले बताएको छ। र विशेष गरिकन यदि उच्च अदालत पाटनले सन्दीप लामिछानेलाई निर्दोष करार गरेमा या उनलाई सफाई दिएमा या सन्दीप लामिछानेको पक्षमा फैसला गरेको खण्डमा सन्दीप लामिछानेले अहिले अमेरिकामा हुन लागिरहेको विश्वकप खेल्नको लागि जाने बाटो खुल्नेछ। किनभने योभन्दा अगाडि सर्वोच्च अदालतले अदालतको अनुमति लिएर खेल्नको लागि उनी विदेश जान सक्ने भनेर उनलाई बाटो खुल्ला गरिदिएको थियो। तर अस्ति भर्खरै काठमाडौँ जिल्ला अदालतले उनलाई दोषी करार गरेर 8 वर्षको कैद र 5 लाख जरिवाना सुनाएपछि अहिले उनी विश्वकप खेल्न जान नसकेको हुन् र अन्तिम आशा भनेको आज उच्च अदालत पाटनमा छ। अहिले सडकमा सन्दीप लामिछानेका फ्यानहरू अदालतबाट कस्तो निर्णय आउँछ भनेर कुरिरहेका छन्। यदि सन्दीपको पक्षमा फैसला नआएमा फ्यानहरूले आन्दोलन गर्ने चेतावनी समेत दिइरहेका छन् र अहिले पुरा देशको सबै क्रिकेट प्रेमीहरू र अन्य सबै व्यक्तिहरूको पनि ध्यान खिचिएको छ। उच्च अदालत पाटनलाई सबैजनाले हेरिरहेका छन्। हेरौँ के फैसला हुन्छ भन्ने। अहिले बहस सुरु भइसकेको छ। सरकारी वकिल कार्यालयले बहस गरिरहेको छ गौशला 26 को तर्फबाट, किनभने कुनै पनि मुद्दामा जो पीडित छ पीडितको तर्फबाट सरकारी वकिलहरूले नै बहस गर्ने गर्दछ र यसपछि सन्दीप लामिछानेको वकिल अथवा अधिवक्ताहरूले बहस सुरु गर्नेछ। त्यसपछि आज या भोलिसम्म अन्तिम फैसला आउने निर्णय हुनेछ।